चाहिँ नुवाकोटबाट जन्ती हिँडेको अब है, गाडीमा चाहिँ हामीले भिडियो गरेनौँ। हामी यहाँबाट सरासर अब चितवन आइसकेका छौँ। चितवन आइसकेपछि हाम्रो यो रमाइलो माहौल हेर्न सक्नुहुनेछ।
स्वयम्वरपछि चाहिँ हामीले दिउँसोको खाजा लिएर नारायणी नदी चाहिँ नजिकै भएकोले हामी 6-7 जना भएर नारायणी नदीतिर चाहिँ घुम्न र बोटिङ गर्नको लागि भनेर गयौँ।
हामी चाहिँ नारायणी पुलमा यो चाहिँ मान्छेहरू बोटिङ गर्दैछन्। बुद्ध चोक।
नेपालमा 5000 आयो भने
बर्खा पानीले छुन लाग्यो भनेको पुल चाहिँ यही हो है गाइज। झन्डै झन्डै छुन छुन भएको थियो। नारायणी पुल चितवनको। ओ लड्की हो पोच्दै। बुद्ध मूर्ति चाहिँ यहाँ छ है। लाइट परेर कालै देखे होला के देखे होइन। के चाहियो सफाइ यहाँ?
हामी सबैजना चाहिँ बोटिङ गर्ने कुरा भएकोले बुद्ध भएको मूर्तिमा नगइकन चाहिँ अलि पछि घुम्न जाने भन्ने कुरा लिएर बोटिङ गरेको चाहिँ कसरी के कति छ भन्ने कुरा यसो बुझ्नको लागि चाहिँ हामी बोटिङमा जाँदैछौँ।
कति पैसा लिन्छ?
दुईवटा रुट छ सर, एउटा सर्ट रुट भन्ने, एउटा लङ रुट भन्ने।
त्यही त, लङ रुट कहाँसम्म हो, सर्ट रुट कहाँसम्म हो? लङ रुटको प्राइस सुन्नु पर्यो।
प्राइस लङ रुटको एकजनाको 500 रुपियाँ होइन। अनि सर्ट दूरी भनेको चाहिँ उयो पुल मुनि त्यो घुम्यो, अब घुमेर त्यो आउँछ, ऊ माथि जान्छ, फेरि घुमेर यहाँ आउँछ, त्यसको चाहिँ 250।
थोरै भएन।
प्राइस चाहिँ त्यही हो।
त्रिशुली खोला हाम्रो नजिकै छ, यहाँ जल चढाउँ जाउँ।
यहाँ चाहिँ बोटिङ गरेको चाहिँ दुईवटा क्याटेगोरिजमा छुट्याएको रहेछ, जुन चाहिँ लङ टुर भन्ने छ, सर्ट टुर भन्ने रहेछ। लङ टुरमा चाहिँ प्रति मान्छेको चाहिँ 500 रुपियाँ रहेछ भने सर्ट टुरमा चाहिँ एकजनाको 250 लिने रहेछ।
जल चढाउनु गयो।
त्यसैले हामी चाहिँ अनि अब मूल्य मिलाएर सबैजना मिलेर अलिकति घटाएर सबैजना भइसकेपछि अलिकति घटाएर अनि सबैजना जाने कुरा भइसकेपछि चाहिँ हामीले चाहिँ ओके गऱ्यौँ। त्यसपछि हामी चाहिँ बोटिङमा गएर बसेर अब बोटिङ गर्ने क्रम जारी नै छ।
हाम्रो बोटिङ एरिया चाहिँ सकिसकेछ र हामी अब चाहिँ ल्यान्डिङतर्फ जाँदैछौँ। एकदम सबैजना भएर बोटिङ गर्दा चाहिँ एकदम रमाइलो हुँदो रहेछ है। यो जुन पेट्रोलियम यो डुङ्गा चढ्न चाहिँ एकदम रमाइलो नै हुँदो रहेछ।
बोटिङ सकेर हामी ओर्ल्यौँ र हामी क्रमबद्ध रूपमै हामी चाहिँ बुद्ध मूर्ति भएको ठाउँमा चाहिँ गएर फोटो खिच्न गयौँ सरासर हामी यहाँबाट।
पुरा पुरा।
अनि सरासर बुद्ध मूर्ति भएको ठाउँमा चाहिँ फोटो खिच्न लाग्यौँ र दुई चारवटा फोटो खिचेर हामी चाहिँ जन्तीतर्फ लाग्यौँ। हामी चितवनदेखि नुवाकोटसम्म जानुपर्ने भएकोले ढिला पनि भइसकेको थियो, चाँडै जन्ती फर्किने कुरा पनि भएकोले हामी टेम्पो चढेर जाँदैछौँ।
के
हो र।
के को
दाम
6 लाख
इलेक्ट्रिकवाला चलाउनु पायो, म चलाउँछु भनेको पठाएर दिँदैन नि।
के? किन
मेरो
तिमी चलाउनु जानु पऱ्यो नि। हामीले वीरगन्ज चला त है, वीरगन्ज रे उहाँ लुम्बिनीमा चला त कता कता जाँदो रहेछ त। अन्त ब्यालेन्स मिलाउनुपर्छ यो। ब्यालेन्स त उस्तै हो, जान चाहिँ जाने, त्यो अलिक पुरानो थियो थिएन चाहिँ। तर योभन्दा दामी दामीको 6 लाख 7 लाखमा पाउँदो रहेछ। मोटरसाइकल किन्नुभन्दा त यही ठिक रहेछ।
यही भने म पनि त्यही भएर चलाउनु।
तर लाइसेन्स चाहिन्छ यसलाई। हुँदैन, टेम्पू चाहिन्छ। गुरु तपाईँ ठ्याक्कै अहिलेको के घर है?
हो, थाहा भयो, थाहा भयो।
अँ ए यहीँबाट हो, सिधा जानु। 200 पाकीको है, 200 पाकीको ल। उता डाँडा आएपछि त आइगयो। नारायण बोर्ड पनि चढिगयो। यो उसबाट होला। तर यो तराईतिर यो यस्तो टेम्पोमा चाहिँ हामीले यो बाइक किन्छ नि राई, त्यो किन्नुभन्दा यो किन्नु धेरै फाइदा छ। रोजगारी पनि पाउने, पैसा पनि पाउने, आफ्नो फ्यामिली भनौँ न, 5-6 जना 6-7 जना जता गए पनि पाइने। अझ तपाईँको योभन्दा दामी दामीको खतरा खतराको यस्तो टेम्पो पनि पाउँदो रहेछ कि, ओरिजिनल ओरिजिनल होइन, जे भए पनि फलाम डह्रो हो नि त हो। तपाईँ के
हामी चाहिँ फर्केर पार्टी प्यालेसमा आइसकेपछि चाहिँ हामी खाना खानेतर्फ लाग्यौँ। हामीले चाहिँ डिनर गरिसके पश्चात एकछिन बस्यौँ र एकछिन बसेपछि दुलही अनुहाउने कार्यक्रम सुरु भयो।
गाडीको।
डोली आउनु साथसाथै रमाइलो माहौलसँगै हामी चाहिँ नुवाकोटतिर फर्क्यौँ। हामी चाहिँ नुवाकोट आइपुगिसकेका छौँ अहिले।
टिका टालो सकिसकेपछि डुली भित्राउने कार्य चाहिँ जारी रहेको छ। दिदीबहिनीको रमाइलोको लागि चाहिँ बहिनीहरूले चाहिँ भाउजूलाई ढोकामा बाटो छेकिरहेको छ, रमाइलो गरिरहेको छ।
ल साथीहरू, भिडियो चाहिँ यति नै हो है। के कस्तो लाग्छ यसो सल्लाह सुझाव दिनु, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु साथी हो।